काठमाडौँको भृकुटी मण्डपमा जारी नाइमा मोबिलिटी एक्स्पो 2026मा सस्तोदेखि लग्जरीसम्मका विद्युतीय, हाइब्रिड र इन्धनबाट चल्ने नयाँ सवारी साधन मुख्य आकर्षण बनेका छन्। दोस्रो संस्करणको एक्स्पोमा 51वटा प्रदर्शनी स्टल मार्फत 55 भन्दा बढी ब्रान्ड सहभागी छन्। दुई पाङ्ग्रे, चार पाङ्ग्रे र कमर्सियल सवारी साधनसँगै नयाँ प्रविधि र मोबिलिटीसँग सम्बन्धित उत्पादन पनि प्रदर्शनीमा राखिएका छन्। एक्स्पोमा सबैभन्दा सस्तो कारका रूपमा हिन्सरीको भोल्ट्स मिनी कार प्रस्तुत गरिएको छ। विशेष छुटसहित यसको प्रारम्भिक मूल्य 18,50,000 रुपियाँ तोकिएको छ। त्यस्तै जे नेक्स्ट मोटर्सले बोमा इभीका दुई भेरिएन्ट प्रदर्शनमा राखेको छ। एउटा मोडलको मूल्य 20,99,999 रुपियाँ र अर्कोको 25,99,999 रुपियाँ रहेको छ। दुवै मोडलमा ब्याट्री क्षमता र ड्राइभिङ रेन्जको फरक छ। लग्जरी सेगमेन्टतर्फ एमजीको मेजेस्टर एक्स्पोकै सबैभन्दा महँगो सवारी बनेको छ। यसको मूल्य करिब 2 करोड 50 लाख रुपियाँ तोकिएको छ। कम्पनीले यसै अवसरमा एक्सइभी 9S 86,50,000 रुपियाँमा सार्वजनिक गरेको छ भने नेपालमै पहिलो पटक एमजी U9 पनि लन्च गरेको छ, जसको मूल्य 1 करोड 10 लाख रुपियाँ निर्धारण गरिएको छ। साथै इन्धन र बिजुली दुवैबाट चल्ने plug in hybrid SUV MG HS PHEV पनि सार्वजनिक गरिएको छ। एक्स्पोमा 30देखि 50 लाख रुपियाँ मूल्य समूहका विद्युतीय एसयुभी, क्रसओभर र अन्य नयाँ मोडलको उपस्थिति उल्लेखनीय छ। साथै विभिन्न कम्पनीले नयाँ पुस्ताका पिकअप, हाइब्रिड र कमर्सियल सवारी साधन पनि प्रदर्शन गरेका छन्। यद्यपि 40भन्दा बढी नयाँ मोडल सार्वजनिक गर्ने घोषणा गरिए पनि उद्घाटनको दोस्रो दिनसम्म केही मोडल मात्रै सार्वजनिक भएका छन्। चार पाङ्ग्रेतर्फ Hyundai, Tata, Toyota, Mahindra, Kia, Nissan, BYD, Omoda and Jaecoo, MG, Maxus, Citroen, iCar, Forthing, Denza, BAIC, Arcfox, Great Wall Motors, Zeekr, Leap Motor र उलिङ लगायतका ब्रान्ड सहभागी छन्। दुई पाङ्ग्रेतर्फ Bajaj, Honda, TVS, KTM, Royal Enfield, Ather, Suzuki, Yadea, New, Peugeot, Ultraviolette, CF Moto र ट्रायम्फका नयाँ मोडेल प्रदर्शनमा छन्। कमर्सियल सेगमेन्ट चेरी, वान्डा केरी, केटन र स्काइवार्थका सवारी साधन पनि अवलोकनका लागि राखिएका छन्। साउन 31 गतेसम्म सञ्चालन हुने नाइमा मोबिलिटी एक्स्पो 2026ले विद्युतीय तथा नयाँ प्रविधिका सवारी साधनप्रति बढ्दो आकर्षण झल्काएको छ। प्रतिस्पर्धी मूल्य, नयाँ मोडल र अत्याधुनिक प्रविधिका कारण यस वर्षको एक्स्पोले नेपाली अटो बजारमा उपभोक्तालाई थप विकल्प उपलब्ध गराउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।